सेयरबाटै करोडपति। तपाईलाई सेयर शिक्षाको क्लास 3 मा स्वागत छ। तपाईले यदि मेरो क्लास 2 हेर्नुभएको थियो भने क्लास 3 मा आउने के के विषयहरू हुन सक्छन् भन्ने कुरा तपाईलाई थाहा थियो र त्यसमध्ये आज म सबभन्दा पहिले सेयर बजार सम्बन्धी छोटा दुईटा स्टोरी सेयर गर्छु, त्यसपछि अर्को अप्सन आउँछ। र आजको यो क्लास चाहिँ रिलेटिभली अलिकति लामो हुन सक्छ, तर मलाई लाग्छ यो एकदमै इन्ट्रेस्टिङ हुनेछ, तपाईले समय मिलाएर हेर्नुहोला पनि भन्न चाहन्छु। पहिलो स्टोरी छ अलि अनौठो, तपाई डराउन पनि सक्नुहुन्छ। यो मान्छेलाई चिन्नुहुन्छ? नाम त धेरै सुन्नुभएको होला, तर तपाईले फोटो हेर्नुभएको थिएन होला। म तपाईलाई यसलाई हिन्ट दिन्छु, फादर अफ फिजिक्स। यी वैज्ञानिकको नाम हो सर आइज्याक न्युटन। यिनले के पत्ता लगाए भन्दाखेरि ग्राभिटी अर्थात् पृथ्वीको चाहिँ गुरुत्वाकर्षण भन्ने चाहिँ यिनले पत्ता लगाए र यिनले पनि सेयर बजारमा लगानी गरेका रहेछन्। तपाईले सुन्नुभएको छ कि छैन, बेलायतमा साउथ सी कम्पनी भन्ने रहेछ। कहिले भन्दाखेरि 1711 इस्वी सम्मतमा। र यो कम्पनी चाहिँ कस्तो रहेछ त भन्दाखेरि यसले दासहरूलाई चाहिँ बेच्ने गर्दो रहेछ, एक्सपोर्ट गर्ने। र यसले चाहिँ के गरेछ भने वारको बेलामा बेलायतको सरकारलाई चाहिँ मिलिटरी उनीहरूले बनाउनको लागि चाहिँ गभर्मेन्टलाई जुन पैसा चाहियो, धेरै मिलिटरी चाहियो, त्यतिखेर चाहिँ उसले पैसा दिएछ यो साउथ सी कम्पनीले। अनि उसले चाहिँ त्यो पैसा दिए बापत चाहिँ सरकारलाई के भन्छ, म तिमीलाई पैसा चाहिँ दिन्छु तिम्रो यो आर्मी खर्चको लागि, तर यो बिजनेस जुन स्लेब सम्बन्धी बिजनेस छ, यो उनीहरूको भनौँ न दासहरूलाई एक्सपोर्ट गरेर पैसा कमाउने अथवा बेच्ने, त्योमा चाहिँ मोनोपोली मैले कायम गर्न पाउनुपर्छ, अरूलाई प्रवेश गर्न तिमीले दिनु हुँदैन भनेर सरकारसित एग्रिमेन्ट गरेछ। अनि उसले 1720मा चाहिँ अरू लोन पनि गभर्मेन्टको पे गर्दैछ 5% इन्ट्रेस्टमा, भनेपछि गभर्मेन्टको एकदमै विश्वासी भएछ यो कम्पनी। त्यसपछि एकदमै विश्वास भएपछि उसले के गर्यो त पब्लिकलाई चाहिँ सेयर इस्यु गर्ने भयो। उसले चाहिँ लोन तिर्नलाई, अब सरकारको लोन तिर्दिन एकदमै धेरै पैसा चाहियो। त्यसपछि उसले के गरेछ, म चाहिँ अब पब्लिकबाट चाहिँ आइपिओ निकाल्छौँ नि हामी यहाँ, त्यसरी पैसा उठाउँछु अनि सरकारलाई तिर्छु भनेर भनेछ। त्यसपछि तपाईँलाई अघि मैले सर आइज्याक न्युटन देखाएँ। अब साउथ सीमा चाहिँ सर आइज्याक न्युटनको कस्तो सम्बन्ध भएछ त भन्दाखेरि अब यी वैज्ञानिक भए पनि यिनले के सोचेछ, अब हुन्छ नि त्यो हर्ड मेन्टालिटी भन्छ नि, हल्ला खल्ला भयो के भयो सबले यो चाहिँ साउथ सी कम्पनी चाहिँ सरकारलाई यसरी ऋण तिर्दिने भयो, यो गर्ने भयो, मोनोपोली बिजनेस भयो र यसलाई पैसा चाहिएर चाहिँ सेयर उठाउँदैछ, यसबाट चाहिँ म करोडपति हामी हुन सक्छौँ भनेर हल्ला खल्ला भयो। सर आइज्याक न्युटनले पनि त्यो कुरा हल्ला खल्ला सुनेछन्, त्यसो भए ल सेयरमा लगानी गर्ने म पनि धनी हुन्छु भनेर अर्ली 1720, 1720मा चाहिँ साउथ सी कम्पनीको सेयर उनले किनेछ। त्यो चाहिँ 100देखि 200 पाउन्डमा त्यतिखेर पाउँथ्यो अरे। तर पछि के भएछ भन्दाखेरि 2-4 महिनामै त्यसको सेयरको प्राइस बढेर चाहिँ एकदमै माथि गयो। त्यसपछि उनले चाहिँ त्यो चाहिँ 10,000 लगानी गरेको 17,000 उनले पाउन्ड बनाए अरे। त्यसपछि मक्ख परे। त्यसपछि उसले चाहिँ पछि गएर चाहिँ 1720को अन्तिमतिर साथीहरूले एकदमै हल्लाखल्ला गरे, यसमा त फेरि लगानी गर्नुपर्छ, बढेको बढे भने चाहिँ पहिले 10,000बाट 17,000 पाउन्ड बनाएको थियो। त्यति बेला 17,000 पाउन्ड भनेको त कति हो कति पैसा होइन। त्यसपछि उनले चाहिँ लु पहिले बरु 10,000 हाल्नु गल्ती गरेछु, यस्तो तुफान बढ्ने रहेछ भनेर उनले चाहिँ 21,000 हालेछन् अरे। अनि त्यसपछि चाहिँ के भएछ भन्दाखेरि the bubble burst, त्यो चाहिँ यसै हल्ला खल्ला गरेर यिनीहरूले सरकारको लोन तिर्ने भन्दै पैसा अरौँ हुन्छ भनेर उठाए। तर पछि त कस्तो भयो भने त्यो सबैलाई उसले बोनस दिन सक्ने अवस्था रहँदैन, अब यसरी हुँदैन, बेच्नुपर्छ भनेर फेरि बेच्ने हल्ला चल्यो। बेच्ने हल्ला चलेपछि चाहिँ के भयो त भन्दाखेरि मार्केटमा त्यसको प्राइस चाहिँ पुरा क्र्यास नै भयो। क्र्यास भएपछि उनले 21,000 हालेको थियो, भरे लगभग 1,000 पाउन्डमा मात्रै बेच्न सके, 20,000 पाउन्ड लस भयो। त्यसपछि त्यो भएपछि चाहिँ उनले एउटा के भनेछ भने थर्ड ल अफ एक्सनले चाहिँ सेयर बजारमा काम गर्यो भनेछन्। त्यो भनेको चाहिँ तपाईँले याद गर्नु होला, for every action there is an equal and opposite reactions. यो थर्ड ल अफ एक्सनले काम गर्यो, त्यही भएर चाहिँ यस्तो भयो भनेर चाहिँ न्युटनले भनेछन्। अब जस्तो यस्तो भयो नि त, यहाँ हेर्नु त, उनले यहाँ सेयर किने, यतातिर बेच्दा टन्न पैसा कमाए, यहाँ 700तिर बेचे, पछि फेरि यतातिर किने, घटेर फेरि 100मै आयो, 100 पाउन्ड। भनेपछि जति एक्सन भएको थियो त्यो अपोजिट रियाक्सनले चाहिँ तल ल्यायो भनेर उनले भने। त्यसपछि उनको एक्सन, न्युटन्सको एक्सनबाट चाहिँ हामीले के सिक्छौँ त सेयर बजारमा भन्ने कुरा चाहिँ chance of making mistakes by genius as well. अब ऊ त एकदम त्यो भएन, त्यत्रो वैज्ञानिक, ऊ त खतरा मान्छे हुनुपर्ने हो। Timing the market is risky for all भनेको टाइमिङ the market भनेको चाहिँ बढ्ने र घट्ने ठ्याक्कै सबभन्दा लोमा किन्ने सबभन्दा हाईमा बेच्ने भनेको चाहिँ त्यो चाहिँ रिस्की हो फर अल, त्यो सम्भावना छैन भने। Greed and fear drive market more than logic भनेको तपाईँलाई थाहा छ नि होइन, यो राम्रो छ नराम्रो छ भन्दा पनि लोभ र अनि यो डरले गर्दाखेरि चाहिँ हामी किनबेच गर्ने गर्छौँ। जसरी न्युटनले चाहिँ पहिले त्यति कमाएको थियो, पछि ऊ लोभी भयो हल्ला सुनेपछि अनि बेसी पैसा हालेर गर्लाम गुर्लुम डुब्यो। त्यसपछि don't follow the herd blindly भन्ने कुरा चाहिँ न्युटनको कुराबाट आयो। र न्युटनले चाहिँ के भनेछ भने I can calculate the motions of the heavenly bodies but not the madness of people भनेछन्। यो कुरा प्रतिपादन गरेका प्रिन्सिपल। अनि त्यो त मैले नाप्न सकेँ, तर म्याडनेस, मान्छेको म्याडनेसलाई नाप्न सकिनँ भने त्यो म्याडनेस भयो नि त होइन, लगानी गर्ने र घाटा हुने। अर्को तपाईँलाई म दोस्रो स्टोरी भन्छु सेयर बजार सम्बन्धी, तपाईँले सुन्नुभएको पनि हुनसक्छ। रोनाल्ड रिडले चाहिँ पहिले ग्यास स्टेसनमा काम गरेछन्, पछि चाहिँ डिपार्टमेन्टल स्टोरमा ज्यानिटर सर्भिस भनेको अब हामीले नेपालीमा भन्ने हो भने यसो हेरविचार सरसफाइ गर्ने खालको काम गरेका मान्छे। र ऊ चाहिँ 2014 जुनमा 92 वर्षको उमेरमा स्वर्गवास भए। र स्वर्गवास भएपछि के पत्ता लाग्यो भने उनको सम्पत्ति चाहिँ 8 मिलियन युएस डलर रहेछ। त्यो भनेको नेपाली 1 अर्बभन्दा माथि हो आजको मूल्यमा। अब 2014 भनेको पनि धेरै वर्ष भएको छैन, 11 वर्ष। र त्यो पैसा चाहिँ त्यस्तो सानो मान्छेले कसरी कमायो भनेर खोज्दै लाँदा त उसले त के गर्दो रहेछ भने जति कमाउँछ उसले राम्रा राम्रा स्टकमा सेयरमा चाहिँ किन्दै राख्दै किन्दै छोड्दै किन्दै छोड्दै गर्ने रहेछ। जस्तो उसले किनेका कम्पनीहरू चाहिँ अब एकदम ब्लु चिप्स कम्पनी जस्तो Procter and Gamble, JP Morgan Chase, Johnson and Johnson, General Electrics, यस्ता कम्पनीहरूको चाहिँ सेयर किनेर राखेको रहेछ अरे होइन। र उसको होल्डिङमा चाहिँ 95वटा कम्पनीको सेयर रहेछ अरे। अब मरेपछि अरूलाई थाहा भयो खोजीनीति गर्दा। र उसले चाहिँ 6 मिलियन डलरभन्दा बेसी चाहिँ उसले चन्दा दिएको पनि पत्ता लाग्यो। भनेपछि मान्छेले सेयर बजारबाट त त्यसरी पनि कमाउँदो रहेछन्। भनेपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त यहाँबाट भन्दाखेरि चाहिँ एउटा चाहिँ न्युटनको कुरा सम्झिनु पर्यो, हल्ला खल्लामा लाग्नु भएन र जसले पनि धोका खान चाहिँ सक्छ भन्ने कुरा बुझ्नु पर्यो। र अर्को के बुझ्नु पर्यो रिडकोबाट भने तपाईँले थोरै आम्दानी गरे पनि नियमित लगानी गर्नुभयो भने चाहिँ तपाईँ करोडपति अरबपति सजिलै हुन सक्नुहुने रहेछ सेयर बजारबाट भन्ने कुरा चाहिँ यो दुईवटा स्टोरीबाट बुझ्यो। अब हामी दोस्रो हाम्रो heading major myths about share market. Myths भनेको त तपाईँलाई थाहा छ, गलत धारणा। सो पहिलो तपाईँहरूले सुनिरहनु भएको गलत धारणा के हो? Share market is a gambling. Gambling हो त? रियालिटी के हो? It's not gambling if decisions are based on research, fundamentals and long term investing हो भने चाहिँ के हो त? यो ग्याम्लिङ होइन। ग्याम्लिङ भनेको खास लक र प्रोभाबिलिटी मात्रै हो। ग्याम्लिङ भनेको तपाईँले तास जुवा जे खेल्दाखेरि पनि त्यो नम्बर आउने अथवा तपाईँले यस्तो घुमाउने जुन देख्नुभएको छ क्यासिनोहरूमा अथवा मेला बजारमा ग्याम्लिङ भनेर त्यही त हो नि। त्यो घुमाउँदा कुनै पनि नम्बर आउने सम्भावना कि त तपाईँको लक हो कि त प्रोभाबिलिटीको खेल हो। तर इन्भेस्टिङ भनेको त त्यस्तो होइन, तपाईँको नलेज, तपाईँको स्ट्राटेजी एनालिसिसका आधारमा आउने हो। त्यसले गर्दा यो ग्याम्लिङ हुँदै होइन भनेर मैले तपाईँलाई भनिदिएँ। Need a lot of money to invest in share market, यो पनि एकदमै हल्ला छ। धेरै पैसा हुने त हो नि भन्नु होइन, एकदमै थोरै पैसाले पनि 500 1000 रुपियाँ जस्ता पैसाले पनि तपाईँले सानो सानो सेयर किनेर सुरु गर्ने अथवा म्युचुअल फन्डमा नियमित हप्ताको महिनाको 500 1000 गर्नुभयो भने त्यो सेयर मार्केटमै जाने म्युचुअल फन्डको, त्यसले चाहिँ तपाईँलाई टन्नै पैसा कमाउन सक्छ। अघि मैले रिडको कुरा गरिहालेँ, ऊ एउटा जानिटर सर्भिस सरसफाइ गर्ने अथवा ग्यास स्टेसनमा काम गर्ने मान्छेले चाहिँ 1 अर्बभन्दा बेसीको सम्पत्ति मरेर जाँदा छोड्यो भनेपछि ठुलो लगानी उसले कहाँबाट ल्यायो होला? Share market quickly double our capital, यो एकदमै मिथ हो, यस्तो हुनै सक्दैन, बिस्तारै कमाउने हो। रियालिटी के हो भने चाहिँ real wealth is made through long term compounding, not quick trades.
डबल होइन। अब जस्तो तपाईँ यहाँ क्विक ट्रेड होइन भने क्विक ट्रेड पनि हुन्छ, जस्तो डेली भनौँ न इन्ट्राडे ट्रेड पनि गरिन्छ नेपालको केसमा, अहिले चाहिँ 3 दिन पर्खेर पनि गरिन्छ। तर त्यस्तोबाट पनि तपाईँले डबल बनाउँछु भन्ने स्ट्राटेजीमा लाग्नुभयो भने चाहिँ लङ टर्ममा चाहिँ डुब्न सकिन्छ, किनभने स्टप लस हुन्छ भने। अब अर्को मिथ छ, only experts and person having good finance knowledge can make profit। मलाई एकजनाले के भन्नुहुन्थ्यो, ए यो त एमबिए गरेका अझ सिएहरूले पो गर्ने रहेछ भन्नुहुन्थ्यो। त्यस्तो होइन, यसमा त्यस्तो एक्सपर्ट चाहिँदैन। खालि तपाईँले सामान्य चाहिँ नलेज होइन, फाइनेन्सले कसरी काम गर्छ, इन्भेस्टमेन्ट के हो, सेयरको के हो भन्ने कुरा सामान्य कुरा पढ्नुभयो र त्यसको डिसिप्लिनमा बसेर चाहिँ डाइभर्सिफाइड पोर्टफोलियो बनाएर गर्नुभयो लगानी भने चाहिँ जहिले पनि तपाईँले यसबाट कमाउनुहुन्छ भनेर भनिदिएको। र अझै मिथ्समा केही छन्, market always go up, market जहिले पनि बढेर जान्छ भन्छौँ नि, लङ रनमा चाहिँ बढेरै जाने हो। जस्तो आजको मार्केटभन्दा 10 वर्षपछिको मार्केट त बढ्ने नै हो, तर बिचबिचमा चाहिँ के हुन्छ त, मार्केट तल आउने फेरि माथि जाने हुन्छ। तपाईँलाई मैले चार्टमा देखाएँ, हेर्नु त कति तल र कति माथि गएको छ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। Expert can buy at lowest and sell at highest। एक्सपर्टहरूले चाहिँ लो पोइन्टमा किन्छन् भने हाई पोइन्टमा बेच्छन् भनेर सोच्नुभएको छ भने त्यो कहिल्यै हुँदैन। किनभने नेपालमा पनि 20औं वर्षदेखि सेयर मार्केट सम्बन्धी पढाएर बसेका सरहरू हुनुहुन्छ, उहाँहरूले पनि कहिले पनि लोमा किनेर हाईमा बेच्ने भन्ने हुँदैन। कहिले कहिले मिट हुन्छ, कहिले कहिले बिचबिचमा गर्नुहुन्छ। त्यसले गर्दा यो पनि मिथ मात्रै हो, यो सम्भव छैन। यो हुने भने खर्बपति भइहाल्नुहुन्थ्यो, उहाँहरूले यो थोरै क्लास 2-4 हजार लिएर क्लास पनि लिइरहनु हुने थिएन। यो कुरा बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, even expert bear loss, consistent investing beats everything भनेपछि तपाईँले कन्सिस्टेन्ट इन्भेस्ट गर्नुभयो भने चाहिँ ती सबै ट्रेडरहरूलाई पनि तपाईँले जित्नुहुन्छ, एक्सपर्टलाई पनि। हाई रिस्क हाई गेन भन्ने सुन्नुभएको छ, यो भनिरहन्छ, तर रियलमा त्यस्तो हुँदैन। रिस्की स्टक्सहरू जहिले पनि रिस्की हुन सक्छन्, जतिखेर पनि त्यो फल भयो तपाईँले बायर भेट्नु भएन भने त्यसले डिभिडेन्ड पनि दिँदैन, तपाईँ डुब्ने नै हो। अर्को share market is very risky। मैले पहिले पहिले डेली नेप्से अपडेटमा सेयर बजार जोखिमको क्षेत्र हो भन्थेँ, त्यसलाई अहिले मैले सच्याएर सेयर बजार पनि जोखिम रहित छैन भन्छु। त्यसको अर्थ के भने सेयर मार्केट त्यस्तो रिस्की होइन। कतिखेर रिस्की हुन्छ? जतिखेर तपाईँ नजानी लगानी गर्नुहुन्छ। हेर्नुहोस् रियालिटी के हो, it is risky when you are not gaining sufficient knowledge। तपाईँले सेयर बजार सम्बन्धी र पार्टिकुलर स्टक सम्बन्धी नलेज नलिकन चाहिँ खरिद गर्नुभएको छ भने तपाईँ जहिले रिस्की हो। भनेपछि हामीले बुझ्नुपर्ने कुरा के हो त, stock market is gambling only for those who don't understand it। नजानिकन अर्काले यो किन यो बेच भनेका भरमा अथवा हल्ला सुनेका भरमा सामाजिक सञ्जाल हेरेर तपाईँले चाहिँ कारोबार गर्नुहुन्छ भने चाहिँ त्यो ग्याम्लिङ हुन सक्छ। अब अर्को हाम्रो के थियो त, बेसिक अथवा तपाईँले सेयर बजारमा लगानी गर्नुपर्दा बेसिकली के के पोइन्टमा याद गर्नुपर्छ, points to consider for earning from share market। यति कुरा चाहिँ तपाईँले कन्सिडर गर्नै पर्छ। पहिलो, बिलिफ इन सेयर मार्केट। मान्छेहरूले अघि तपाईँको मिथमा के थियो, धेरै पैसा भयो भने कमाइन्छ, धेरै पैसाले केही गर्दैन। तपाईँ नबुझिकन लाग्नु हो भने तपाईँले एक महिनामा जति करोड लिएर आए पनि सक्दिन सक्नुहुन्छ। अनि सबभन्दा पहिलो कुरा तपाईँलाई विश्वास हुनुपर्छ, सेयर बजारले चाहिँ मलाई कमाएर दिन्छ, यो सही क्षेत्र हो भन्ने तपाईँलाई भित्र विश्वास छ भने मात्रै तपाईँ सेयर बजारमा लाग्नु होला, तब मात्रै तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। र दोस्रो, तपाईँलाई विश्वासले पुग्दैन, तपाईँलाई नलेज एड गर्नुपर्छ। सेयर बजार सम्बन्धी तपाईँले in to end knowledge gain गर्नुभयो भने मात्रै तपाईँले कमाउन सक्नुहुन्छ। अघि हामीले मिथको बेला पनि कुरा गऱ्यौँ। त्यसपछि तपाईँलाई पैसा चाहिँ चाहियो, तर पैसा एक नम्बरमा चाहिएन। अब तपाईँलाई के चाहियो त, सर्टेन पैसा चाहियो। त्यो पैसा चाहिँ तपाईँले कस्तो भने, तपाईँले सेयर बजारमा हाल्दाखेरि तपाईँले अहिले सेयर भाउ घट्दै गयो भने त्यही घटेकै बेलामा सेयरलाई सस्तो भाउमा बेचेर तपाईँको नियमित खाने, लाउने, बस्ने, भाडा तिर्ने अथवा औषधि उपचार गर्ने, पढ्ने त्यो पैसा चलाउनु पर्छ सेयरमा लगेको भने त्यो तपाईँ सेयर बजारबाट कमाउनुहुन्न। र यो मनी भनेको चाहिँ के भने तपाईँले सेयर बजारको लागि छुट्टै पैसा छुट्याउन सक्ने हुनुपर्छ, सानो पैसा भए पनि हुन्छ। र मार्केट क्र्यासको रूपमा अथवा एकदम लो पोइन्टमा गयो भने पनि तपाईँलाई मतलब ए मलाई यो पैसा चाहिएको छैन, बरु मन्थली मेरो 2-4 हजार छ, यो सस्तोमा अझै किन्दै थप्ने हो भन्ने लेभलको तपाईँले चाहिँ व्यवस्था गर्न सक्नुभयो भने मात्रै तपाईँलाई सेयर बजारले कमाइदिन्छ। अर्को इन्भाइरोमेन्ट भनेको चाहिँ के भने तपाईँले केही गर्न नसक्ने कुरा, कोरोना आयो, आर्थिक मन्दी आउँछ, राजनैतिक उथलपुथल हुन्छ, त्यो बेलामा सेयर मार्केट ह्वात्तै तल जान सक्छ। त्यसले गर्दाखेरि त्यो इन्भाइरोमेन्टको स्टडी पनि तपाईँले गरेर तपाईँ अलिकति ट्रेड पनि गर्नुहुन्छ भने चाहिँ हल्ला खल्ला इन्भाइरोमेन्ट बिग्रिने जस्तो लाग्यो भने तपाईँ बेचेर बस्ने र सप्रिने इन्भाइरोमेन्ट पनि आउँछन्। जस्तो तपाईँलाई एक्जाम्पलको लागि ल अब विष्णु पौडेल अर्थमन्त्री हुने भयो अरे भन्दाखेरि कसरी सेयर बजार बढेर चाहिँ 3000को छेउ पुग्यो, त्यो भन्नुको अर्थ के भने त्यो पनि इन्भाइरोमेन्ट हो। त्यो चाहिँ तपाईँले पत्ता लगाएर ए यो नाम चाहिँ पहिले सेयर बजारमा चाहिँ राम्रो भनेर कहलिएको हो र यतिखेर चाहिँ बढ्छ भनेर तपाईँले त्यो बेला किन्नुभएको र अलि माथि बेच्नुभएको राम्रै पैसा हुन्थ्यो। र अर्को चाहिँ देशको अर्थव्यवस्था सुध्रिँदैछ भने सेयर बजार बढ्दै जान्छ, बिग्रिँदै जान्छ भने घट्दै जान्छ। सो यस्ता इन्भाइरोमेन्टहरूलाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। यो लक भन्ने शब्द चाहिँ मैले इन्टरनेसनल राइटरका पनि थुप्रै किताबहरू पढेँ र त्यसमा पनि के भन्छ भने तपाईँलाई लकले चाहिँ तपाईँको जस्तो शिक्षा होस् अथवा व्यापार होस्, अन्य व्यवसाय होस्, जागिर नोकरी जे जे भन्नुहोस् अथवा सेयर बजार होस्, सबैमा के न के तपाईँको लकको पार्ट चाहिँ हुन्छ भन्छ। किन त्यसो भनेको भने त्यसलाई तपाईँले प्रोभाबिलिटी भन्नुहोस्, लक भन्नुहोस्, जेसुकै भन्नुहोस् अथवा तपाईँको त्यतिखेरको विचारलाई के न केले त कन्ट्रोल गरेको छ नि। तपाईँलाई सेयर बजार पढाउने सरको भन्दा तपाईँले बेसी कमाउन सक्नुहुन्छ सेयरमा। किन भन्दाखेरि तपाईँलाई लकले पनि साथ दिएको होला अथवा तपाईँको अन्य केही होला र लक भन्ने चिज पनि अलिकति राखिदिएको छु। र अर्को चाहिँ सबभन्दा खतरा चिज चाहिँ इमोसन हो। यी सबै कुरा तपाईँसित हुँदाहुँदै पनि तपाईँलाई इमोसन कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँले गुमाउने सम्भावना रहन्छ अथवा धेरै कमाउने सम्भावनालाई कम कमाउनेमा राख्न सक्नुहुन्छ। इमोसन भनेको चाहिँ के भने तपाईँलाई थाहा छ, नलेज छ, यतिखेर बजारमा यो अतालिएर फियरका भरमा बेच्ने बेला होइन भन्ने कुरा तपाईँले पढ्नुभएको छ, तर तपाईँ त्यहाँ यसो मार्केटमा बस्यो, ऊ मार्केट त घट्दैछ, लु खतम भयो भने भागबुक्क सेल अर्डर हाल्ने, पछि तुरुन्तै मार्केट बढेर तपाईँ टाउकोमा हात लाउनु पर्ने। अनि अर्को चाहिँ त्यसको अपोजिट हामी फोमो भन्छौँ नि, फियर अफ मिसिङ आउट। त्यो भनेको चाहिँ ओहो मार्केट बढ्दैछ, अब भोलि त बढेको बढे कहाँ पुग्छ, म त बिच्छु होला भनेर हतार हतार बढेको बेला तपाईँले झ्याप्पै किन्ने, त्यो चाहिँ इमोसन कन्ट्रोल सबभन्दा ठुलो कुरो इमोसन हो। र मलाई पनि सोध्नुहुन्छ भने मैले थुप्रै किताबहरू पढ्छु, मेरो कामै यही छ, अध्ययन गर्छु, भिडियोहरू बनाउँछु, तपाईँलाई पनि सेयर गर्छु, तर बेला बेला मैले पनि इमोसन कन्ट्रोल गर्न सक्दिनँ। त्यसले गर्दाखेरि मलाई कहिले कहिले चाहिँ अवस्था बिगारिदिएको पनि हुन्छ। अब हामी सेयर बजारको हिस्टोरीको विषयमा अलिकति कुरा गर्छौँ। सबभन्दा पहिले सेयर बजार विश्वमा चाहिँ कहाँ आयो त भन्दाखेरि एम्स्टर्डम स्टक एक्सचेन्ज भनेर 1602मा आयो र त्यसमा चाहिँ Dutch East India Company VOC भनेको रहेछ त्यतिखेर, त्यसले चाहिँ 1602मै फर्स्ट रजिस्टर गरेको थियो डच इस्ट इन्डिया कम्पनीले भनेर चाहिँ हिस्ट्री पढ्न पाइँदो रहेछ। त्यस्तै नेपालमा के भयो त इभोल्युसन भन्दाखेरि सेक्युरिटिज एक्सचेन्ज सेन्टर भनेर 1976मा आयो, तर त्यसमा खासै भएन, खुल्यो तर सेयर बजारको कन्सेप्टभित्र पसेन। र नेपाल स्टक लिमिटेड भनेर जुन अहिले हामी नेपाल स्टक एक्सचेन्ज लिमिटेड भन्छौँ त्यही नै हो नेप्से, अलिकति नाम चेन्ज भएको, नेपाल स्टक लिमिटेड भनेर 1993मा आयो र त्यसमा चाहिँ 1994मा फर्स्ट ट्रेडिङ भयो through open outcry system. Outcry भनेको तपाईँलाई थाहा छ, आउटक्राई भनेको कस्तो भने अहिले तपाईँ अनलाइनमा जानुहुन्छ भने त्यतिखेर चाहिँ एउटाले सेयर निकाल्ने अनि कराएर म 100 रुपियाँ किन्छु, 200 रुपियाँ किन्छु भनेर तपाईँले भिडियो फोटोहरू हेर्नुभएको छ होला। सुरुमा त्यसरी चाहिँ ल डन भनेर अनि क्लोज गर्ने, त्यसरी म्यानुअली आउटक्राई सिस्टमले कारोबार सुरु भयो। र 2007मा चाहिँ इलेक्ट्रोनिक ट्रेडिङ इन्ट्रोड्युस गरियो र 2018मा चाहिँ फुल्ली अटोमेटेड अनलाइन ट्रेडिङ जुन अहिले हामीले टिएमएस अथवा कुनै कुनै ब्रोकरले छुट्टै पनि ल्याए। र नेपालमा चाहिँ फर्स्ट लिस्टिङ भनेको नेपाल ब्याङ्क लिमिटेड हो, 1994मा लिस्टिङ भएको थियो। आज हामीले चाहिँ सेयर बजार सम्बन्धी सेयर शिक्षाको तेस्रो कक्षा यसैमा टुङ्ग्यायौँ र चौथो कक्षामा अन्य केही रोचक सेयर बजार सम्बन्धीका कन्टिन्यू सब्जेक्टहरू आउनेछन्। तपाईँलाई मन परे पनि नपरे पनि कमेन्ट गरिदिनु भयो भने म खुसी हुन्छु। मन परेको छ भने सेयर पनि र सब्सक्राइब पनि गर्नुहोला। म सामान्यतया सेयर सब्सक्राइबको कुरा गर्दिनँ, तर गर्नुपर्ने रहेछ भन्ने कुरा केही किताब पढेपछि मलाई थाहा भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।